शनिबारदेखि मतदाता तथा कार्यकर्तासँगको संवादका लागि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुहुन्छ। दुई दिन कमल गाउँपालिकाका विभिन्न स्थानमा पुग्नुभएका ओली सोमबार आफ्नो निर्वाचन क्षेत्रकै पालिका गौरीगञ्ज पुग्नुभयो। गौरीगञ्जमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगत र वर्तमानको स्मरण गर्दै स्थानीय बासिन्दासँग भलाकुसारी गर्नुभयो। उहाँले विगतमा साना कलभर्ट समेत बनाउन नसकिएको अवस्था सम्झँदै अहिले विकासका आधारहरू क्रमशः विस्तार हुँदै गएको उल्लेख गर्नुभयो। ओलीले आफ्नो कार्यकालमा सामाजिक सुरक्षा भत्ता 4000 रुपियाँसम्म पुर्याएको स्मरण गराउँदै त्यसबाट धेरै नागरिक लाभान्वित भएको बताउनुभयो। यद्यपि पछिल्ला विभिन्न सरकार फेरिँदा भत्ता थप वृद्धि हुन नसकेको उहाँको भनाइ थियो। सडक मानवमुक्त देश बनाउने अभियानको थालनी आफ्नै नेतृत्वमा भएको उल्लेख गर्दै ओलीले पछाडि परेका समुदायका लागि आफूले धेरै काम गरेको दावी गर्नुभयो। आसन्न प्रतिनिधि सभामा झापाको निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका एमाले अध्यक्ष ओलीले आफ्नै जिल्लाबाट चुनाव लड्ने आँट नगरी अन्यत्र घुम्दै हिँड्ने नेताहरूको पनि आलोचना गर्नुभयो। ओलीले सामाजिक एकता कायम गर्दै मुलुक निर्माणको अभियानमा सहभागी हुन सबैलाई आग्रह पनि गर्नुभयो। समाजलाई विभाजित गर्ने गतिविधि नगर्न र लहैलहैमा नलाग्न उहाँको आग्रह थियो।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ आउनु? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने, आफ्नो देश बनाउने त्यो काम विभाजित भएर फाटो गरेर वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेद्वार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले त्यसले बन्छ।
अरूले भ्रम फैलाउने गरेको भन्दै पछाडि परेका स्थानलाई अगाडि बढाउनुपर्छ भन्ने आफ्ना भनाइहरूलाई तोडमोड गरेर प्रचार गरिएको उहाँको गुनासो थियो। गुइठाको विषयमा राम्रो सन्देश दिँदा समेत गलत अर्थ लगाइएको उल्लेख गर्दै ओलीले पछौटेपन हटाउँदै संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमै ग्यास उत्पादन हुने सम्भावना रहेको र ग्यास पाइपलाइन मार्फत घर घरमा पुर्याउनु पर्ने भनाइलाई गुइठा नै बाल्नुपर्छ भने जस्तो बनाएर बदनाम गरिएको उहाँको भनाइ छ।
मैले पछाडि परेका ठाउँहरूलाई अगाडि बढाउनुपर्छ भने मैले केही ठाउँहरूमा अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गुइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै अल्मल्याएर हाम्रो बेइज्जत गरो, हामीलाई गोइठा बाल्ने भन्यो भनेर दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ।
विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
77 जना बालबालिका मारेको आरोप आफूमाथि लगाइएको भन्दै ओलीले त्यसलाई स्याल हुइया मात्रै भएको बताउनुभयो। आफूले प्रधानमन्त्री पद छाडेपछि 54 जनाको ज्यान गएको उल्लेख गर्दै देशमा आगजनीको वातावरण बनाउन विद्यार्थी उक्साउने र प्रहरीलाई गोली चलाउन बाध्य बनाउने काम अपराधी तत्त्वले गरेको उहाँले प्रश्न पार्नु भएको थियो। ओलीले गलत सङ्गतमा नपर्न, अफवाहको पछाडि नलाग्न र बालबालिकालाई पनि गलत प्रभावबाट जोगाउन सबै अभिभावक र समाजलाई आग्रह गर्नुभयो।
मैले प्रधानमन्त्रीत्व छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पऱ्यो भने गोली चलाउने भन्ने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो।
हिजोका दिनमा बैलगाडा चलाइने समाज आज गाडी र मोटरसाइकलमा पुगेको उल्लेख गर्दै ओलीले शिक्षा नै गरिबी हटाउने मुख्य आधार भएको बताउनुभयो। त्यसका लागि विद्यालय निर्माण, पाठ्य सामग्री उपलब्ध गराउने र बालबालिकालाई सहज रूपमा पढ्न पाउने वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।